हेलो गाइस, नमस्ते। म जय माता पाथिभरा सोरुम भैरहवादेखि आज म तपाईहरुको लागि सिटी रिक्साको भिडियो फेरि लिएर आइसकेको छु। यहाँ हेर्नुस्, पहिला भन्दा धेरै मोडलमा फरक आएको छ अहिले सिटी रिक्सा। यो अगाडिको लुकिङ हेर्नुस्, यो कति फरक दिएको छ। यो पहिला पुरानो मोडलमा हो। यसमा चाहिँ लिड एसिड ब्याट्री 4 ब्याट्री लागेको हुन्छ। अनि पहिला मैले भिडियो बनाएको थिएँ लिड एसिड ब्याट्री लगाएर कति प्राइस पर्छ। आज म तपाईँहरूलाई लिथियम ब्याट्री हालेर यसको प्राइस कति पर्छ आज म त्यसको बारेमा बताउन गइरहेको छु। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनु होला। अनि तपाईँहरू भिडियो लास्टसम्म हेर्नु होला। अनि लास्टमा त यसको प्राइस भन्छु म, लिथियम ब्याट्री लगाएर कति पर्छ। अनि यहाँ हेर्नुहोस्, पहिला सबैभन्दा पहिला यसको अगाडिको लुकिङ कति राम्रो देखिएछ। अनि कलर पनि एकदम ग्रेडिङ कलर छ, एकदम कलरफुल छ। यहाँ हेर्नुहोस्, यो अर्को जय माताको पहिला पुरानो मोडल, अहिले यो न्यू मोडलको आएको। यहाँ हेर्नुहोस्, पहिला यहाँ सिसा चाहिँ ग्यास सिसा भएको कारणले यो कसैले ड्राइभर अनि कुनै प्यासेन्जरले अगाडि बसेमा चोटपटक लाग्दैन। अनि यहाँ हेर्नुहोस् लुकिङ, यसको अगाडिको लुकिङ दुईटा साइड इन्डिकेटर पनि दिएको छ यसमा। अनि के छ भने यसको हेडलाइट हेर्नुहोस्, दुईटा तल दिएको छ। अनि माथि पनि तिनवटा लाइट दिएको छ, लुकिङ ग्लास अनि त्यो फोकस लाइट। अनि यहाँ हेर्नुहोस्, टायरमा चाहिँ यसमा पनि डिस्क ब्रेक पाइन्छ। यहाँ हेर्नुहोस्, यो डिस्क ब्रेक अगाडि यो खुट्टामा हातमा डिस्क ब्रेक पाइएको छ। अनि यहाँ सेफ्टीको लागि चारैतिरबाट कभरिङ गरिएको छ। यो चाहिँ यसमा कलर पनि एकदम दामी देखिएको छ। अनि मोडल पनि यसले धेरै राम्रो देखिएको छ। यहाँ माथि पनि हेर्नुहोस्, माथि जयमाता ट्याक्सी लेखेर आएको छ। अनि माथि हुड भएको हो यो। यसमा चाहिँ हुड अनि माथि ट्याक्सी लेखेर आएको छ। यहाँ माथि केही सामानहरू राख्नलाई लेगर पनि दिएको छ। अनि यसको सेफ्टीको लागि चारतिरैबाट सेफ्टी बनाइएको छ। अनि यसमा चाहिँ जयमाता यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ, यहाँ सबैतिरबाट सेफ्टीहरू। अनि यसमा टायर कति नम्बरको हो भने यसमा 375 16को 375 12को टायर लागेको छ, एकदम ओरिजिनल क्वालिटीमा। अनि यसमा चाहिँ चेचिस, डबल चेचिस भएको कारणले यो चेचिस एकदम बलियो छ, कहीँ पल्टेमा यसको केही हुन्न। यहाँ हेर्नुहोस्, अनि यहाँ सिट, यहाँ गाडीको सोहरू, अनि भित्र पनि यसको फरक क्वालिटीमा दिएको छ। यहाँ पहिलाभन्दा धेरै फरक दिएको छ। यहाँ ठाउँहरू धेरै फर्किलो दिएको छ। यहाँ हराइदिन्छु म। यहाँ अगाडिको सो, यो ह्यान्डलको सो, यहाँ ह्यान्डलमा हेर्नुहोस्, चाहिँ यता ब्रेक चाहिँ अर्को लेफ्ट साइडमा दिएको छ, अरू सबैमा दाहिनेपट्टि दिएको हुन्छ। अनि यसमा दाहिनेपट्टि के एक्सिलेटर मात्रै दिएको छ। यहाँ अर्कोतिर लेफ्ट साइडमा ब्रेक चाहिँ डिस्क ब्रेक, यो अगाडिको ब्रेक। अनि यहाँ हेर्नुहोस्, मिटर चाहिँ पहिलाभन्दा धेरै फरक आएको छ यहाँ मोडलमा। यहाँ हेर्नुहोस्, यो मिटर, यहाँ बटन, अनि यहाँ केही सामानहरू राख्नलाई। यहाँ सिटमा चाहिँ जयमाता लेखेर आएको छ। यहाँ 3 जना बस्न मिल्छ। यहाँ हेर्नुहोस्, यो भित्रको पनि म्युजिक सिस्टम छ। यहाँ म्युजिक सिस्टम एउटा, अनि यहाँ पङ्खा, अनि यता चाहिँ ब्याक क्यामेरा। यहाँ हेर्नुहोस्, ब्याक क्यामेरा, केबिन लाइट अनि सबै यसमा छ। यहाँ पहिलाभन्दा धेरै फरक। अनि मोबाइल राख्ने ठाउँ पनि यहाँ हेर्नुहोस् ह्यान्डलमा लागेको छ। यहाँ चाबी चाहिँ कहाँ लाग्छ भने यहाँ हेर्नुहोस्, चाबी यहाँ लागेको हुन्छ। यहाँ चाबी मैले यहाँ सानो डिक्की दिएको छ यसमा चाबीहरू राख्नलाई। यसमा के छ भने रिमोट सिस्टम पनि दिएको छ। रिमोटबाट पनि अन गर्न मिल्छ अनि लक गर्न पनि मिल्छ। यहाँ हेर्नुहोस्, यो रिमोट अनि यो बटनहरूको लागि दिएको छ। अनि अर्को कुरा के छ भने यसमा खुट्टामा पनि ब्रेक एउटा दिएको छ। यहाँ हेर्नुहोस्, एउटा खुट्टामा ब्रेक।
अर्को के छ भने ह्यान्ड ब्रेक यहाँ छ। ह्यान्ड ब्रेक कहीँ रोक्न छ भने ह्यान्ड ब्रेक लगाइदियो भने उकालोमा ओह्रालोमा ढोक्रिन सम्भावना हुँदैन। अनि यहाँ मैले चाहिँ यहाँ चाबी लगाएर हेराइदिन्छु यसमा। अनि यहाँ मैले चाबी हालिरहेको छु, त्यो अर्को चाबी हो। यहाँ मैले चाबी हालेँ। अनि यसमा लिथियम ब्याट्री लगाएर 48 भोल्टको लाग्छ। अनि यसमा चाहिँ अहिले ब्याट्री लागेको छैन। अनि मैले अलि पछाडिको सोहरू देखाइदिन्छु म तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, यहाँ पछाडि पनि धेरै फर्किलो ठाउँ छ। पेसेन्जरहरू बस्दाखेरि एकअर्काको खुट्टा लाग्दैन, किनकि यहाँ फर्किलो ठाउँ दिएको छ। यहाँ हेर्नुहोस्, पछाडिबाट अड्काउने ठाउँ पनि लगाएको छ। यहाँ हेर्नुहोस्, सबैभन्दा स्पेस ठुलो दिएको छ। अर्को कुराको के ख्याल गरिएको छ भने यहाँ हेर्नुहोस्, उता नझर्न पाओस् कुनै मान्छे एक्सिडेन्ट हुनबाट बचाउनको लागि सेफ्टी पनि लगाइदिएको छ, उता झर्न नपाउन। अनि यहाँ केबिन लाइट, यहाँ हेर्नुहोस् माथि चाहिँ केबिन लाइट। अनि यसमा चाहिँ फाइबरको सेफ्टीहरू हेरेर लगाएको छ। यहाँ सेफ्टी केही घाम र ओसबाट पनि बचाउनका लागि यो सेफ्टीहरू लगाइएको छ। अनि अर्को कुरा के छ भने यसमा चारतिरैबाट पर्दा छ। यहाँ हेराइदिन्छु म, चारतिरैबाट पर्दा झार्न मिल्छ। यसमा झरेर चारतिरैबाट पर्दाहरू लागेको छ। अनि पर्दा झारिदिएपछि पानी परेको बेलामा पर्दा झारिदिने, अनि पानी नपरेको बेलामा पर्दा उठाइदिने। चिसो हुन्छ अलि, अनि चिसो परेको बेलामा चाहिँ पर्दाहरू झारिदिने, अनि मौसम एकदम क्लियर हुन्छ। अनि यहाँ हेर्नुहोस्, अनि अगाडिको यहाँ सोहरू हराइदिएको मैले, अब पछाडि चाहिँ हेराइदिन्छु। अनि लिथियम ब्याट्री चाहिँ एउटै ब्याट्री लागेको हुन्छ। यहाँ पछाडि हेर्नुहोस्, स्टेपनी माथि छ। अनि यसलाई खोलेर पनि केही सामानहरू फ्रिज, एसी, कुलरहरू लोड गर्न मिल्छ, किनकि यसमा लक सिस्टम दिएको छ। योलाई खोल्न पनि मिल्छ। यहाँ हेर्नुहोस्, यो खोल्ने सिस्टम दुइटैतिर दिएको छ। यहाँ अर्को पनि तिर दिएको छ। यहाँ चाहिँ सेफ्टी लगाएको छ। यहाँ तल हेर्नुहोस्, स्टप लेखेर सेफ्टी पनि दिएको छ। यसमा चाहिँ अनि ब्याक क्यामेरा छ। यहाँ हेर्नुहोस्, सानो क्यामेरा अनि सानो बत्ती पनि छ। यहाँ लाइटहरू, साइड इन्डिकेटर अनि ब्याक लाइट, हेडलाइट, सबै तीन लाइट प्रकारको लाइटहरू दिएको छ। ब्रेक लाइट पनि दिएको छ। यसमा चाहिँ ब्रेक सुको कम्बिनेसन गरिएको छ। 160 mm को ब्रेक सुको कम्बिनेसन गरेर बनाइएको छ। ब्रेक चाहिँ एकदम राम्रो छ, यसको दामी छ। यहाँ माथिको सोहरू अनि यहाँ पछाडिबाट सिसा, यसमा चाहिँ डिफरेन्सियलमा मोटर लागेको छ। यसमा चाहिँ बिलबुकमा चाहिँ 6 सिटर दिएको छ। यसमा तीन तीनजना पछाडि बसाउन मिल्छ अनि एउटा ड्राइभर, 6+1 सिटर हो। अनि यहाँ हेराइदिन्छु म यसको वायरिङहरू। यहाँ हेर्नुहोस्, यो कन्ट्रोलर यहाँ भित्र दिएको छ। यहाँ हेर्नुहोस्, यो कन्ट्रोलर यहाँ 10 mm को वायरिङहरू तारहरू लगाइएको छ। यो चाहिँ 1200 वाटको कन्ट्रोलर अनि एन्टी थेफ्ट सिक्युरिटी अलार्म, कसैले चोर्यो भने तुरन्तै बज्छ अनि कसैले चोर्नै सक्दैन यो गाडीलाई। अनि यहाँ हेर्नुहोस्, यो 12 भोल्ट सप्लाई गर्नलाई यो लगाइएको छ कन्भर्टर। कन्भर्टर पनि एकदम राम्रो क्वालिटीको दिएको छ यसमा। अनि यहाँ हेर्नुहोस्, यो फ्लासर, यहाँ दुईटा फ्युज दिएको छ। यहाँ हेर्नुहोस्, एउटा यो फ्युज, अर्को पनि फ्युज, फ्युजको सिस्टम जडान गरिएको छ यो वायरिङमा। कहीँ सर्ट भयो भने पहिला फ्युज उडिहाल्छ। अनि यसमा जल्ने कुनै प्रकारको जल्ने तारहरूको सम्भावना छैन। अनि यसमा तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट गर्नु भएको छैन तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, अब वायरिङको कुरा गरिरहेछौँ। वायरिङ एकदम राम्रो, दामी, मोटो मोटो तारहरू। अनि यो चाहिँ हेर्नुहोस्, यहाँ सेन्सरको होल सेन्सर हल सेन्सर भनेको जुन चिनिन्छ त्यो हल सेन्सरको तार हो। अनि यहाँ वाइफर अनि सिसाहरू अहिले लगाएको छैन, त्यो लगाइने हो। कसैले किन्यो भने लगाइदिने हो, अहिले लगाएको छैन, पुरा फिटिङ भएको छैन। अनि यसको साथमा तपाईँहरूको राम्रो खाले चार्जर पिन छ, यहाँ हेराइदिन्छु म। यहाँ हेर्नुहोस्, चार्जर प्लग यहाँ अगाडिबाट छ। यहाँ चार्जिङ गर्नलाई यो पिन हो, चार्ज गर्ने सिस्टम राम्रो दिएको छ। यसमा चाहिँ चारवटा ब्याट्री लिड एसिड ब्याट्री लाग्छ। लिथियम ब्याट्री चाहिँ एउटै 48 भोल्टको, यो सिटी रिक्सा चाहिँ 48 भोल्टको हो। अनि यहाँ अर्को कुरा के छ भने म देखाइदिन्छु। यहाँ चारवटा ब्याट्री लगाएर लिड एसिड ब्याट्री कति प्राइस पर्छ अनि लिथियम ब्याट्री लगाएर यसको 4,50,000 पर्छ। लिथियम ब्याट्री लगाएर 150 एम्पियरको। अनि एकचोटि चार्ज गरेपछि 120-30 किलोमिटर लोडमा चल्छ। अनि यसको क्वालिटीहरू एकदम राम्रो छ। तपाईँहरूलाई चाहियो भने 9811492652मा सम्पर्क गरेर आउन सक्नुहुन्छ। ल, तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।